स्वस्थानी व्रत कथा माघ महात्मा। कथावाचक समेतले सबै श्रोताले चन्दन अक्षता फूल लिएर हात जोड्नु र वक्ताले प्रार्थना पढ्नु। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्मन्ति दिव्यस्तवै वेदै साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनी यशान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जलपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला कपिला सन्मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुतमे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलब्धयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्षिणामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। ओम स्वस्थानी माताको। हामी स्वस्थानी परमेश्वरी व्रत कथाको चौथो अध्याय सुरु गर्न गइरहेका छौँ। श्रोताहरूले हातमा फुलपाती लिएर कथा सुन्नुहोला। अथ चतुर्थोध्यायम कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जति कुरा मैले सुनाए यो कुरा असंख्य छ, तिमीलाई संक्षेपमा मात्र सुनाएको हुँ। अब महादेवकी स्त्री सतीदेवी मर्नाले उत्पात भएको कुरा भन्दछु, सुन। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसरी भइन्, तिनको मृत्यु कसरी भयो, के के उत्पात भए, त्यो आज्ञा गर्नुहोस्। अनि यति अगस्त्य मुनिले भनेको सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भएर सुन। अष्ट प्रजापति पनि प्रजापति भनी 8 प्रजापति थिए। तिनमा दक्ष प्रजापति सबैमा श्रेष्ठ थिए। तिनकी वीरिणी नाम गरेकी पत्नी थिइन्। ती वीरणी गर्भिणी भइन् र मास पूर्ण भएपछि कन्या जन्मिन्। कस्ती कन्या भने 1000 सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्र जस्तो अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, बाघको चाहिँ कम्मर भएकी, रक्तवर्ण अरुण उदय भए जस्ती यस्ती परम सुन्दरी पुत्री जन्मेको देखेर दक्ष प्रजापतिले मनमा आनन्द मानी आफ्ना पुरोहित वशिष्ठ प्रभुजी ऋषि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक नारायण गराए। वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले ज्योतिष शास्त्रमा विचार गरेर भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात हुनेछ भनी सतीदेवी नाम राखे। अनि दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई बिदा दिएर तिनीहरू आफ्ना आफ्ना आश्रममा जाँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले दक्ष प्रजापतिकी स्त्री वीरणीका गर्भबाट 33 कोटी कन्या जन्मिए। ती 33 कोटी कन्यालाई दक्ष प्रजापति र वीरिणीले यथायोग्य हित गरेर पालिराखे। फेरि अगस्त्य मुनिले सोधे, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या कस्ता प्रकारले विवाह गरे, त्यो कुरा सुन्ने इच्छा छ, विस्तारपूर्वक आज्ञा गर्नुहोस्। यति मुनिको प्रश्न सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि मुनि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, 10 दिक्पाल प्रकृति सबै बसेर सभा गरी भने, हामीहरूका स्त्री छैनन्, स्त्री नभई घर गृहस्थी हुन सक्दैन। दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, तिनै कन्याहरू मागेर हामीले विवाह गरौँ। अब ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भनी सबैले सल्लाह गरी यो काम गर्न सक्ने नारद ऋषि छन् भनी उनलाई डाकेर भने, हे नारद मुनि, तिमी दक्ष प्रजापति कहाँ गई उनै कन्या हामीलाई दिन्छन् कि मागी आऊ। यति देवताहरूको वचन सुनि नारद मुनि लौ हुन्छ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरेर, हे नारदजी, के कामले आउनुभयो भनी सोधे। नारदजीले पनि आफूलाई देवताहरूले पठाएको कुरा सम्पूर्ण वृत्तान्त भने, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ। यति नारद मुनिले भनेको सुनि दक्ष प्रजापति प्रसन्न भएर, हे नारद मुनि, भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी देवता 33 कोटी कन्या देवताहरूलाई तिम्रा यस अमृतरूपी वचनले गरिदिए। जेठी सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गरिदेला। अरू 33 कोटी कन्या देवताहरू जहिले भन्छन् त्यही र तिमी जसलाई जुन जुन कन्या दिन भन्नेछौ उही देवतालाई त्यही त्यही कन्या दिनेछु। अब तिमी देवताहरू कहाँ जाऊ र विवाहको दिन ठहराएर पठाऊ। यति भनी नाना उपचारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले अब म जान्छु भनी दक्ष प्रजापतिसित बिदा मागी स्वर्ग गए।
देवताहरू कहाँ पुगेर दक्ष प्रजापतिसित भएको वृत्तान्त वर्णन गरेर सुनाए। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिने भए। अब विवाहको दिन ठहराई पठाओ। यति नारद मुनिले भनेको सुनि देवताहरू प्रसन्न भएर धन्य नारद मुनि भनी विवाहको सामग्री तयार पारी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखेर मनमा आनन्द मानी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले एउटी सतीदेवी बाहेक 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई कन्यादान दिए। देवताहरूले कन्यादान पाएर आफ्नी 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 पत्नी लिए आफ्ना आफ्ना आश्रममा गए। यो सम्पूर्ण वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर ती देवताहरूले मसित एक वचन पनि नसोधी मलाई बाहेक पारी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भएर मेरो स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहेछिन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको परैबाट देखेर बिरणीलाई भने, हे स्त्री, त्यो आउन लागेको महादेव आएको परैबाट देखेर बिरणीलाई भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी बिरणीसित कुरा गरिरहँदा महादेवले दक्ष प्रजापतिको घरमुनि पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालमा निस्की माथि आइज भनी डाके। अनि हे महादेव, त मेरो घरमा के कामले आइस् भनी हेलासित भनेर महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउने मेरो अरू केही काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी रहेकी छिन् र योग्य पनि छु। ती कन्या मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रोधित भई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी त योग्य कसो गरी होली, त कस्तो भनी शरीरमा खरानी खसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूला हातमा लिई बुढो गोरुमा चढेर हिँड्ने तथा मसानमा बास गर्ने विष भाङ धतुरो खाने दिगम्बर देख्दैमा पनि अयोग्य। यस्तो तैँले मेरो मुख्यान्जी आई यस्तो कुरा गरिस्, जा मेरो घरबाट घरमा बस्नु पर्दैन भनी पाखुरामा समाती उठाइदिए। महादेवले यस्ता प्रकारसित दक्ष प्रजापतिले आफूलाई निन्दा गरी क्षुद्र वचन बोलेको सुनि साह्रै चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजाने थियो, यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी वैकुण्ठनाथ विष्णु भगवान कहाँ पुग्नुभयो। विष्णुले महादेव आउनु भएकोदेखि आसनबाट झट्ट उठी आदरपूर्वक स्वच्छ आसनमा बसाली आज के कामले परिश्रम गर्नुभयो भनी सोधेर विष्णुको प्रश्न सुनि महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न गएको कुरा र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा सारा वृत्तान्त सुनाउनुभयो। मेरा स्त्री छैनन्, त्यसै कारण मेरो घर पनि छैन। यति कुरा गर्न भनी आएँ, अब जसरी ती कन्या मेरी हुनेछन् त्यसै गर भन्नुभयो। यति महादेवले आज्ञा भएको सुनि विष्णुले भन्नुहुन्छ, हे ईश्वर, यो काम म पार लगाउँला, सन्देह नगरी बक्स्योस्। म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल हजुर यहीँ राज गर्नुहोला। यति भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर पुग्नुभयो। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक आसनमा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आएको हुँ, तिमीले दिने भए मात्र माग्दछु भनेर। अनि दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा र तिमीले मागेपछि जेसुकै मागे पनि म अवश्य दिनेछु। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भई अब सतीदेवी रहेकी छिन्, ती कन्या मलाई कृपा गर। यदि विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरेर भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी दिनु त योग्य थिएन, के गरौँ, मैले बाचामा हारे, दिनु पर्यो। ती कन्या तिम्री भइन्, सुदिन ठहराई कन्यादान ल्याऊ। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ हुन्छ भनी वैकुण्ठ गए। विष्णु आएको देखेर महादेवले, हे विष्णु, तिमीले गएको काम कसो भयो भनी सोध्नुभयो र विष्णु बिन्ती गर्दछन्, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागेर आएँ। अत अब हजुरले वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने स्थानमा भिक्षा माग्न आउनु अनि मलाई भिक्षा नदिई कन्यादान दिन लिए पनि कन्यादान दिए पनि श्राप दिनेछु, मलाई भिक्षा देऊ भन्नु। अनि मैले हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान सकिएपछि भिक्षा दिउँला, सराप नगर, बरु यहाँ आएर बस भनी म बसेको ठाउँमा बसाली राख्नेछु। अनि दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली हजुरको हातमा पारिदिउँला, यो दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएको सबै कुराको वृत्तान्त सुनाउनुभयो। विष्णुको यति वचन सुनेर महादेवले लौ हुन्छ भनी प्रसन्न मनले कैलाशतर्फ जाँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादानको दिन भएर महादेव आउनुहुनेछ भनी विष्णु दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले सम्पूर्ण सामग्री तयार पारी यज्ञ गराई सारा विधि सकेर कन्यादान दिन तयार भए। उता महादेवले विषभाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिको खाना बिर्सिरहनु भएको थियो। अनि उता विष्णुले महादेव आउँ भने आउनु भएन, कन्यादानको बेला भयो, मेरो हातमा थापु भने महादेवलाई हुँदैन, अब के गरौँ भनी चित्त व्याकुल गरिरहे। त्यसपछि महादेवले सम्झेर कन्यादान दिने दिन आजै हो, विष्णु गइसके होला, बेला पनि भयो होला इत्यादि तर्क गरी तत्काल वृद्ध सन्यासीको धारी दक्षको घरमा पुगेर, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढाबाट आएँ, भोक पनि लागिरहेको छ, मलाई भिक्षाम नदिई कन्यादान लिए पनि दिए पनि शराप दिनेछु भने। यति सन्यासी रूप भएका महादेवबाट आज्ञा भएपछि विष्णुले भने, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि तिमीलाई भिक्षा दिउँला, अहिले म भएका ठाउँमा आएर बस भनी आफू बसेको सिंहासनमा बसाले। महादेव कस्तो बेलामा त्यहाँ पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा चुम्पन लागेको यस्ता बेलामा पुग्न गएर विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्ष प्रजापतिले ठूलो विषाद गरी, हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरो पुत्री सतीदेवी आज यो अवस्थामा परी भने। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिई अब म जान्छु भनी सन्यासी रूप महादेवसित विदा भएर विष्णु वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसित भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुको छलमा परेर यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस् तापनि मनमा सन्देह नगर्नु, हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैका सँग जा। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि तथा बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी मनमा विषाद गरेर रुन लागिन्। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, अब रोएर के गरौँ, कस्तै भए पनि मेरा बाबा महतारीले दिएका मेरा स्वामी पनि हुन् भनेर धैर्य गरिन्। त्यहाँपछि सन्यासी रूप महादेवले सतीदेवीसित भन्नुभयो, हे स्त्री, अब यहाँ बसेर के गर्नु, आफ्नो घर जाउँ, तिम्रा बाबा महतारीसित बिदा हो। यति आफ्ना स्वामीले को आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरणी भए ठाउँ गई, हे माता पिता, म आफ्ना स्वामीसित जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले महिमा धैर्य गरी जा भनी बिदा दिएर सतीदेवीले प्रणाम गरी बिदा भइन्। सन्यासी रूप महादेवका अघि लागि गइन्। बाटामा जाँदा सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, कहिल्यै घरबाट ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल भएकी तिमीलाई हिँड्दा परिश्रम होला, सुस्त सुस्त हिँड भनी आज्ञा गरेको सुनि सतीदेवी भन्दछिन्, हे स्वामी, म त हिँड्न सक्नेछु, हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँडी बक्सनुहोस् भनी यस्तै परस्पर प्रेमका कुरा गर्दै दुवै दम्पति गइरहेका थिए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि वृद्धावस्था भएका म यस्ती युवती मेरा स्वामीलाई कसैले केही गरेर मलाई हरण गरेर लैजालान् कि भनी मनमा साह्रै चिन्तना गरी एकछिन पनि नछाडी पछि लाग्दै गइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदमा पुगे अनि सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्ने इच्छाले कैलाश पर्वतको टाकुरामा एउटा खरले तुल्याएको घर उत्पत्ति गरी भने, स्त्री, हाम्रो घर यही हो, आइपुग्यो भनी देखाए। त्यो घरको आँगनमा पुगेर तिमी भित्र जाऊ, भोक मेट, मलाई परिश्रम भयो, म एकछिन सुत्दछु। यति भनी विषभाङ धतुरो खाई बाहिर सुते। सतीदेवीले त्यो खरको झुप्रो देखेर आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी म यस्ता सुवर्णका घरमा बसेकी आज यस्तो खरको घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखाबाट आँसु खसालिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाई पछ्यौराको छेउले आँसु पुछी घरभित्र पसेर हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यसलाई कुचोले बढारेर कसिङ्गर मिल्काइन्। फेरि स्वामी जागा हुनन्, के खान दिउँला भनी खानेकुरो हेर्न गइन्, केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप श्री महादेव सुतेको ठाउँमा आई गोडामुनि बसिरहन्। तर 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुख हेरी भन्न लाग्नुभयो, हे पापिनी स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुती, त्यसो गरे तापनि तँलाई केही खानु पर्दैन थियो, केही खाइस् कि खाइनस् भनी नाना तरहले रिसाउन लागेको देखेर सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखेर जागा गराउन सकिन, म पनि सुतेकी छैन, यहाँ आएर बसिरहेकी छु। मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, अब हजुर के खानुहुन्छ भनिन्। आफूले रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर अत्यन्त मिठो र मधुरो बोलीले बोलेको सुनेर महादेवलाई दया लाग्यो र यहाँ के थियो र खाई होली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो र भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्याती भित्र गएर हेर। अनि सतीदेवीले भनिन्, हे स्वामी, भएको घर नासी नभएको हेर्न म कहाँ जाउँ, फेरि बनाउनु परे हजुर वृद्ध अवस्था भएको म स्त्री जाति कसले बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठेर खरको भित्तामा लात्तले मारी मिल्काएर कैलाशको दर्शन दिनुभयो। मणिमाणिक्य नाना रत्नले चढाउ गरेको सुवर्णले बनाएको यस्तो प्रसाद भन्दा पनि राम्रो घर देखेर सतीदेवी प्रसन्न भई, मेरा बाबा दक्ष प्रजापतिको घर भन्दा पनि अति सुन्दर यो घर कसको होला भनी ठानिन् र सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो दिव्य दर्शन दिनलाई चोकमा डाकेर लगेर, हे स्त्री, चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी पोतिदेऊ भन्नुभयो। सतीदेवीले हवस् भनेर पोतिदिन्। सन्यासी रूप महादेव त्यही पोतेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्ण भएर विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। तब सतीदेवीले मनमा आनन्द मानी आँखाबाट हर्षका आँसु बगाई, म धन्य रहेछु, जगदीश्वर श्रीमदेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई तीन परिक्रमा गरिन् र त्यहाँपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां सतीदेवी पतिगृह गमन नाम चतुर्थोऽध्यायम्। आदरणीय श्रोताबिन, हामीले चौथो अध्याय समाप्त गरेका छौँ। अब हामी पञ्चम अध्यायमा पाँच अध्याय कथा लिएर आउनेछौँ। सप्तकोशी टेलिभिजन हेर्दै रहनुहोला।